हाम्रो चाहिँ डुमो निकालेर यसो किन्दाखेरि बेच्दाखेरि यो हाम्रो चलन छ। बुवा नमस्ते, आज म हाम्रो बोहेम्मा गाउँ जाँदैछु। विशेष त त्यहाँ गएर परेवाको बच्चा लिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रै 4 नम्बर एरिया पर्छ। यस्तो अवस्था छ मकैको। अब जे होस्, मकै खाने, गद्री खाने बेला भयो। यस्तो किसिमको छ। यो चाहिँ हाम्रो छिमेकी नातेदार नवीन कुमार राईको यो मकै बारी। अब यहाँदेखि अलिक पर चाहिँ मेरो बारी पर्छ, जुन बारीलाई सिपाही बारी भनेर चिन्छौँ हामी। पहिले हाम्रो बाउ बुवाले किन्नुभएको पहिले सिपाही साइलाको बारी हो। यो चाहिँ मेरो जग्गा पर्छ। यसमा पनि मकै गद्रीहरू छिपिएको छ, खाने बेला भइसकेको छ। यसमा चाहिँ मास छरिएको छ। यहाँदेखि तल्लो देखिएकोसम्म मेरो पर्छ। जुन म उभिरहेको डाँडा छ, योदेखि ठ्याक्कै यो बाटो भनौँ, कुलेसो भनौँ, यहाँदेखि तलदेखिको तल अमलाको रुखदेखि यता स्यालपुसोको रुखदेखि यता बिचको चाहिँ मेरो पर्छ। जुन तल्लो ठुलो गरा चाहिँ कमाइ खान दिएको छ अरूलाई, किनभने अहिले जन नभएको हुनाले, बारी प्रस्ती हुनाले अब उब्जनी अन्नपात लगाएर समस्या, जनको समस्या भएको हुनाले मान्छेलाई गरी खान दिएको हो। यसमा बर्खे बाली चाहिँ गरी खान दिएको, हिउँदे बाली मासुहरू चाहिँ आधी अधिया कमाउनेको हिसाबले दिएका छौँ। अनि यो मेरो ब्याक साइडमा देखिएको यो रैछाकोले खेल मैदान हो। यहाँ चाहिँ हाम्रो वडा नम्बर 4 को केन्द्र रैछाकोले खेल मैदान। यहाँ चाहिँ भव्य युवाहरू खेलाडीहरू खेल हुन्छ। यस्तो छ। अहिले बाँदरको बिबिकी भएको कारणले गर्दाखेरि गाउँमा हतोत्साही छ। गाउँमा फेरि काम गर्ने मान्छेको अभावले कारणले गर्दाखेरि पनि समस्या भइरहेको छ। मौसम यस्तो छ, हेर्नुहोला। आकाश धुमिरहेको छ, बादल लागिरहेको छ, पानी पर्न लागिरहेको छ। यस्तै बेलामा पानी पर्नुपर्छ। त्यहाँदेखि यहाँदेखि माथि चाहिँ वडा नम्बर 4 को एरिया पर्छ। यो यस्तो किसिमको छ। यो चाहिँ दमाईको घर हो। यता चाहिँ गणेश दमाईले किनेको जग्गा पर्छ। यता देखिएको मकै चाहिँ मेरो जग्गा हो, मेरो बारी हो। यहाँदेखि स्वास्थ्यसँगले माथि सल्लाहको पोथ्रासम्म जुन देखिएको छ नि, त्यो रुख त्यहाँसम्म हो। यहाँदेखि तल्लो चाहिँ बोहेम्मा गाउँ पर्छ। यो बहेमाको मकैको बालीहरू बारीमा यस्तो किसिमको छ। जे होस् मलजल पुग्यो, खन्जर पुगेर यहाँभन्दा राम्रो छ। हेर्नुहोस्, बहेमा भन्नाले चाम्लिङ भाषामा बोहेम्मा। परापूर्वकालदेखि हाम्रो बाजे पुर्खाहरू यो किराँत चाम्लिङ बस्ती भएको हुनाले सिकार खेल्थ्यो, वन जङ्गल थियो, धेरैजसो रस्ती बस्ती थिएन। यो बहेम्मा गाउँको नाम किन रहन गयो भन्दाखेरि रोभो भनेको जङ्गली जन्तु, बँदेललाई चाम्लिङ भाषामा रोभो भनिन्छ। अनि जुन सिकारी कोपा छेपाले सिकार खेल्यो, रोभो मारिसकेपछि आधा कल्चे भएर माथि माझ गाउँमा पानी खायो, त्यो बाटो हिँड्ने भयो। जुन रोभो भनेको जङ्गली जन्तु बँडेल, रोबो बो छोटकरीमा रोबो, लाम्टा भनेको चाहिँ बाटो, त्यो बाटो बाटो हिँडेको हुनाले बोलाम्ता, बलम्ता हुँदै अहिले चाहिँ बलम्ता भनेर भनिन्छ। बलम्ताको नाम यसरी रहन गएको। अनि त्यो रोबो आधाकल्चे भएर दगुर्दै आएपछि यो डाँडा सलक्क काटेपछि माझ गाउँ, अहिले जुन माझाटुङमा भनेर चिनिन्छ, यो बहेम्मामा आयो। बहेम्मा आइसकेपछि यो हेब्जी खेजी भन्नाले त्यो डाँडा स्वाट्टै काटेर गयो हेममा। त्यसकारण यो बहेम्मामा आएर अठ्याउनु भ्याएको थियो। हेममा भन्नाले अठ्याउनु, अँगालो हाल्नु पनि बुझिन्छ। अठ्याउनु भ्यायो। त्यसकारण यो गाउँको नाम चाम्लिङ भाषामा टुङमा भनिन्छ। हेर्नुहोला, यो गाउँको नाम बोहेम्मा भनेर चिन्छ। फेरि त्यो कुहिरो बादल लागेको चाहिँ देउराली कतरे पनि भन्छौँ। त्यसमा म अब घर आउन पुग्न लागेँ। हाम्रो कुरुङपा ननेपा बुवाको घर आइपुग्न लागेँ। अब घरमै गएर कुराकानी गर्नेछु, उहाँलाई ढोग गर्नेछु, नमस्ते हुवा गर्नेछु। अब यो बाटो लाग्यो, यहाँबाट रहेनछ, यहाँबाट जानुपर्ने हुन्छ उहाँको घर। यसरी हुँदै हुँदै म जाँदैछु, यहाँबाट छिर्नेछु। यहाँ गोरुहरू एकल पारिराख्नु भएको छ। काम पर्दाखेरि यो पनि हामी चलाउँछौँ। अहिले परम्परावादी रूपमा हलगोरु पाल्नु छोडेको छ, जन नभएर। अब पहिलेको जमानामा त हलगोरु पाल्ने, गोठाला घाँस गर्ने, किसानी गर्ने थियो। अहिलेको जमानामा छोराछोरी पढालेखाइ देश विदेश भएको हुनाले अभाव भइरहेछ। कुकुरले भुकिरहेछ निकै। कुकुर चाहिँ यहाँको चाहिँ खतरा छन्, टोक्छ भन्ने। यही बाँधिरहेछ यी कुकुर। खतरा बाँधिराख्नु भएको छ। जहिले पनि बाँध्नुहुन्छ कुकुरलाई, किनभने कुकुर चाहियो बनैया जन्तुको बिबिगी, बाँदरको बिबिगीले गर्दाखेरि जहिले पनि बाँधिराख्नुहुन्छ। दुई दुईवटा, आज चाहिँ एउटा मात्र देखेँ। अब म हाम्रो बलराम कान्छाको घर आइपुगेँ। हाम्रो मावली ननेम्पा जुद्धवीर राईको घरमा आइपुगेँ। घर पछाडि धोरे, धोरे भनेको के हो भन्नुभयो? धोरे भनेको यही हो, घरको पछाडि भागलाई धोरे भनिन्छ। हाम्रो चाम्लिङ भाषामा धोरे भनिन्छ घरको पछाडि भाग। अब म घर अगाडि, खेमको अगाडि आउँदैछु। खिम बुझी बाण्यासी। जे होस्, हाम्रो मावली दाइ, जुदोबा दाइलाई होवा साइरेम। आमाहुरी, आमाहुरी। लु, कान्छा फोनमु पनि, इमा पनि काचका पनि हाका पनो पाजिता चुम्कान जे मुदा चाहिँ के कम चेनाका। होइन, होइन, मुदा साँच्के पछि मै पात्र नै ना के का भन्छ? आले युङको कान्छा फोन हुन। ल। यहाँ हाम्रो मावली हुनुहुन्छ। जे होस्, उहाँ पहिलेको मारुनी नाच, बिरहनी इत्यादि के के हुन्छ, उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। उहाँको भिडियो ल्याइसकेको छु, यहाँ हेर्नुहोला। यहाँ चाहिँ हाम्रो मावली भतिज हुनुहुन्छ, अनि अगाडि चाहिँ हाम्रो मावली भोजु हुनुहुन्छ। हाम्रो भाषामा चाहिँ भोजुलाई चाहिँ बुमी भनिन्छ। ल, अब बस्नुको लागि अनुरोध गर्नुभयो, म बस्दैछु। उहाँ हाम्रो मावली भतिज, यता यता आउनुहोस् त। मावली भतिज हुनुहुन्छ, उहाँ अपाङ्ग हुनुहुन्छ। जे होस्, अपाङ्ग भत्ता पाउनुहुन्छ। उहाँ बोल्नु अप्ठ्यारो सक्नुहुन्न भने पनि सबै बुझ्नुहुन्छ आफ्नो नाताहरूलाई। उहाँ एकदम ज्ञानी हुनुहुन्छ, मलाई चिन्नुहुन्छ। म बाबै होइन? कहाँ बाबै होइन? भत्ता ताइदा भएन? भत्ता। ए, पाएको। ए, आउँदो रहेछ त। म त ठ्याप्पै मुख लाग्ने भन्छु। अनि यसपालि भत्ता टाटा जिम्ना जेलो आसे बा आछिमाले?
13 गते।
ए, भत्ता पाइसक्नु भएको छ उहाँ, हाम्रो भतिजको चाहिँ अपाङ्ग भत्ता। उहाँ जन्मिँदै खुट्टा चाहिँ नलाग्ने, तर पनि काम गरिराख्नु भएको छ। यसो बजार कुरार सफा सुग्घर गर्नुहुन्छ। हाम्रो यहाँ मावली दाइ चाहिँ किराँत चाम्लिङ बस्ती भए पनि चाम्लिङ भाषा नबुझ्नेहरू हुनुहुन्छ। राई चाम्लिङ भए पनि नबुझ्ने भएकोले आज म विशेष गरेर खस भाषा, नेपाली भाषाबाट बोलिरहेको छु, सहज होस् भनेर। अनि कति वर्ष पुग्नुभयो मेरो मावली दाइ?
म 78।
ए, 78 वर्ष। अझै पनि काम गर्नु सक्नुहुन्छ?
के काम गर्न सक्नु, थला परिसकेको छु।
ए, होइन, अब बाँचिराख्नु भएको छ। अब तपाईँहरू बाँचेर साहस हाम्रो अर्ती उपदेश दिनुहुन्छ। उहाँ चाहिँ फेरि शिल्पी मान्छे पनि हो। शिल्पी भन्नाले कला भएको मान्छे। उहाँ मादलहरू, तालहरू लाउने काम गर्नुहुन्थ्यो, अहिले चाहिँ छोड्दै भन्नुहुन्छ, तर पनि मेरो आग्रहमा गर्नु पर्यो भन्दैछु।
आँखा एकपट्टिको देख्दिनँ, हिउँदै अर्को पनि अलिअलि मात्रै।
एउटा मेरो मादल छ, पापामु पालराको। किराँत चाम्लिङ बस्ती भएको हुनाले हामी चाम्लिङ भाषाबाटै जान्छ हाम्रो, किनभने यहाँ दमाई कामी पनि त बोल्छ भने हामी चाम्लिङ भएर चाम्लिङ भाषा किन नबोल्नु? इटो पापामु ये मादल चिको पनि झारा इचिपा च्योनो फ्राङफ्रुङ ये च्योनोसम्म बडामुजी लुनानो बुसी प्लिसा चिको है। च्योनोसम्म जिखा टामेबो चिको खेमु किछु ऐटाको इपा चिमिसी हाटा ना पनि नाहो का बैदुङ्गे चेमा चेमा ल लु। छाला ची उचिना पाइनाल तयार नाहो खोनाका जे टामनो उसो मुना।
पाइनाका माछितुङको कति वर्ष भइसक्यो। त्यो चाहिँ बनाउनु छोडेको।
अनि उसो तपाईँको पनि मादल छ, होइन?
छ।
किनभने उहाँ जे होस्, अघि भनिहालेँ, परम्परादेखि चलिआएको हामी मारुनी नाच भनिन्छ। यो मारुनी नाच चाहिँ हामी राई चाम्लिङले पनि गर्छौँ, छेत्री बाहुनले पनि गर्छ कि किन हामीले गर्नुपर्ने हो, यो चाहिँ भनिदिनुहोस् त।
यो पहिला पाँच कर्णदेखि भइआएको हो।
हजुर।
पाँच कर्णको पालादेखि भइआएको रामलक्ष्मण भनेको पाँच उनीहरू हो नि त।
हजुर।
रामलक्ष्मणको पालादेखि आएर यो सबैले बनाउनु हो। यो बनाउने मान्छे सार्कीले मात्रै बनाउँछ भन्छ।
हजुर।
सार्कीले होइन, सार्कीले बनाएको कहाँ हुन्छ सार्की? यहाँ पनि त चाहियो नि त यो सरस्वती, सरस्वती नि त।
हजुर।
सरस्वती हो यो। पहिलाको परम्पराको पाँच कर्णदेखि भइआएको सरस्वती माता हो।
हजुर।
यो अब सबैजना सिक्दै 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 लगेपछि एक फेरो त अब आएपछि त सबै शिक्षित हुन्छ।
हजुर।
अनि सबैले सिक्दै ल्याएपछि आफू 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 पनि गर्नु थालियो।
थालियो।
सार्की पनि भनी मागियो।
अनि?
छाला काट्दा।
अब तपाईँको भनाइअनुसार काम भनेको ठुलो सानो कुनै पनि हुँदैन। गरी खानु, सिप गरी खानु। अब डमीले मात्र सिउने होइन, सार्कीले मात्र छालाको काम गर्ने होइन भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने सिप भनेको कुरो सिप हुनुपर्छ। सिप भयो भने बाँचिन्छ जहाँ पनि। सिप भएन भने यहाँ नेपालमा होस्, विदेशमा होस्, काम लागिँदैन।
काम लागिँदैन, एउटै काम हुँदैन।
हजुर।
अनि यत्रो घन्टा सिप भए, सिप हुनु पर्यो, सबैको प्यारो।
हजुर। हजुर। उहाँबाट जे होस् हामीले शिक्षा पाइन्छ। हाम्रो अग्रजहरू बाउहरूलेबाट हामी काम भनेर सानो सानो काम पनि हामी काम गर्नु लजाउँछौँ नेपालमा, घरमा। विदेशमा गएर गु सोर्ने काम हुन्छ, त्यो पनि गर्नु नसकेर पठाइदिन्छ नेपाल। त्यसकारण हामी जागिरै खानुपर्छ भन्ने छैन। आफ्नो आफूमा भएको सिपहरू लगाएर काम गर्ने, फलामको कचिया अर्जाप्ने, बन्चरो बनाउने कामले मात्र हुँदैन, बरु कामले छोडिसकेको छ। सिप कला हुनेले आफैले गरिरहेछ, होइन? अनि सिलाउने काम पनि अहिले डमीले मात्र गर्दैन, सबैले गर्छ। अहिले कति वर्ष भन्नुभयो? 72, 75 कति भन्नुभयो तपाईँ?
कहाँ? 78।
78 वर्ष पुगेर पनि अझै साहस गर्नुभएको छ। नभए पनि मेरो बिन्ती भाव उहाँलाई सम्मान गर्दै एउटा बाउको पालामा रहेको उहाँको नाम राखौँ, अब तपाईँहरूको नाम इज्जत सम्मान गरौँ भनेर बनाउन आग्रह गर्दछु। मावली दाइलाई जे भए पनि अरू नबनाउनुहोस्, एउटा मादल चाहिँ त्यो बाउको पालाको भएको हुनाले तपाईँहरूको बाउ बाजेको हात राखौँ भनेर तपाईँलाई अनुरोध गरेको, सार्याम गरेको। हजुर, जे त जति लाग्ने, बरु तपाईँको परिश्रम त्यो भन्दा एक दुई पैसा बढी नै दिउँला भन्ने मेरो मान्यता छ मावली दाइ।
हजुर, हो, हुन्छ, तर यहाँ हुने छैन।
हजुर।
छक्क पर्छु। आँखा पनि त्यति साह्रो देख्दिनँ, हात पनि हुँदैन।
हजुर।
बिस्तारै गर्नु चाहिँ गर्छु, तर कामै म ढिलो गर्छु। आँखा देखे पो।
होइन, हामी हिजो अस्तिको तपाईँहरूभन्दा हिजो अस्तिको म त यस्तो भइसकेँ, अब आँखा नदेख्ने भएर चस्मा लगाइरहेको छु। अब प्रेसरले हानेर लाग्ने भयो भने त तपाईँहरू त खपा हो नि त।
अलिकति म एउटा र एउटा नारुममा छ खपाउ खाले।
हजुर।
हामी मभन्दा जेठो मनेम्पा छ नारुममा।
हजुर।
अनि अरू सबै खसिसक्यो।
हजुर। आज चाहिँ विशेष त हाम्रो किराँत चाम्लिङ बस्ती, राई चाम्लिङ बस्तीमा चाम्लिङ भएर पनि चाम्लिङहरू हुनुहुन्छ। इला बुझ्दैन, धेरैले इला बुझ्दैन के मावली दाइ? इला पाछा चोना।
इट्टो मिनु, खै लिउपा बाहुन
उहाँहरूको छिमेकी चाहिँ लिउपा बाहुन हुने रहेछ, लिउपा बाहुन हुने रहेछ। त्यहाँदेखि हामी चाम्लिङ त चाम्लिङ, नाम मात्र चाम्लिङ भयौँ भनेर।
नाम मात्रै।
तपाईँहरू बोलेको एउटै बुझिँदैन, नेपालीमा उल्टा गरिदिनुहोस् न भनेर आज चाहिँ हामी नेपाली भाषाबाटै बोलिरहेछौँ। हजुर। अनि आज चाहिँ हामी पछिको कुरा अगाडि भनिसकेँ, मादल बनाउने काम चाहिँ सल्लाह सल्लाह गर्दै जाउँदा अब दसैँ तिहार हाम्रो मादलको चाड भनौँ न, तिहार आउनु धेरै बाँकी हुनाले एक दुई दिनपछि गफ सल्लाह गरौँला। अनि अहिले चाहिँ तपाईँको सम्मान स्वरूप सारेम, तपाईँको सारेम गर्नुको लागि भए पनि मेरो अनुरोधमा का लुनाइए इकिनी।
अनुरोध हो, त्यो पछिलाई पनि होस् भन्ने हिसाबले के।
उको साउन्दा चाहिँ मादल बजाउनु हुँदैन, के के बाँसुरी बजाउनु हुँदैन, नङ काट्नु हुँदैन, केस काट्नु हुँदैन भन्छ नि। जे होला उको ऐतादेखि।
त्यो भनाइ चाहिँ अल्छीको न भनाइ मात्रै भयो न।
हजुर।
ऐताको खुसीमा के सिस्टम गरेको हो, के निर्णय राखेको हो, त्यस कारणले त्यो भनेको हो। अल्छी त्यो बारना छ त छैन।
त्यो थाहा नपाएर पनि हो, यो गर्नु पनि पर्ने हो। अहिले अल्छी साउन्दा चाहिँ झारा देउताहरू पताल गएको छ कि के भन्छ?
देउता पनि झारफुक पनि गर्नु नहुने है।
गर्नु नहुने। त्यसकारण बाँसुरी पनि बजाउनु नहुने, नङ काट्नु नहुने, अनि केस काट्नु नहुने, मिलेन।
अल्छी फेरि स्कुल त राम्रै छ लो नाच्ने।
छेउ मियाले उको यसो गर्दाखेरि इमु चाहिँ पहिला पहिलाको बाजे पुर्खाले गरिल्याएको चलन चाहिँ बिर्सँदै गएको छौँ। हामी आधुनिक भएको छौँ। अब मादलहरू बिर्सेर साउन बस्ती कोनोको ढ्याङ्ग्रो चाहिँ बजाउन थाल्छौँ। अनि
अल्छी पहिलाको यो कहाँ अझै सरस्वती पूजा मुवा सकाउने नि ल।
हजुर, हजुर।
पूजा नगरी पनि हुँदैन यो सरस्वतीको।
हजुर।
यो धामीभन्दा ठुलो हो सरस्वती भनेको, तर कहाँ न आँखा देख्छु न केही गर्छु। छौँ पामुन साह्रो तरै।
जे होस्, तपाईँ हामी बोल्नु पायौँ, तपाईँको सम्मान गर्दै, स्यारेम बोतरेम गर्दै आज मावली घरमा आएर म छिजापा भान्जाले, अब चानुङ भाषामा भान्जालाई छिजापा भनिन्छ। अनि मावलीलाई कुरुङपा भनिन्छ। कुरुङपाको खिम्दा युङ्नो ओनो सारो खामु सारेम बोतरेम मुसा खामु जिम्ची झारापा पाएने पाहाए ओछिराउ खाना होसोनी होलोनी का पनि होसोनी होलोनी राक्का आजखालेको नु।
त्यो न खोमैमा सिलाइन खाना उन्नो टालेको।
हजुर। उको सिहाचे माहाचे नहा पनि उको रैभालेको नु।
रैभाले फलानाको उसको पो, उसको पो राको, उसको पो राको भन्ने न ओडा रहन्छ नि ल।
रहन्छ। अनि आसिमो रुमाद्राची अघि नै भनिसक्यौँ हामीले। अहिले साउनको बेलामा मादल बजाउनु, बाँसुरी बजाउनु बाजे पुर्खाले पहिलेदेखि गरिरहेको, अनि देउताहरू पनि पताल भासिन्छ कि के भनेर सुनेको। त्यसकारण मादल बजाउनु आग्रह गर्थेँ होला, तर गरिनँ। त्यसकारण यो साउन महिना भएको हुनाले म गरिनँ। हामी बोलिरहेको छौँ, यो नै हाम्रो ठुलो कुरा हो। अब आज म परेवाको बच्चा लिन आएको चाहिँ यो हुन्। अब यहाँ एकछिन गफ गरेर हामी गफ गरेर अनि म छुट्नेछु। हाम्रो चाहिँ डुमो निकालेर यसो किन्दाखेरि बेच्दाखेरि यो हाम्रो चलन छ, हाम्रो संस्कार। निकालिसक्नु भएको रे डुमो। त्यसकारण डुमो निकालेन भने बेचिसकेर सबै सह लान्छ रे, त्यहाँदेखि हुँदैन भन्छ। एउटा परम्परा यहाँ हाम्रो मावली भतिजले बलराम झा कान्छाले ठ्याक्क कार्टनमा लगेर तयारी पार्नु भएको छ। धेरै टाढा छैन, अवश्य म पुर्याउँछु। यो चाहिँ नि आशीर्वाद दिनुहुन्छ हाम्रो मावली दाइले, जुद्धवीर राई हो तपाईँको नाम, होइन? अहिले 18 वर्ष पुग्नुभयो, तापनि धेरै स्वास्थ्य हुनुहुन्छ। अहिलेसम्म कुनै दुख बिमार छैन तपाईँको। हजुर। अब जे होस्, भट्टा पारिरहनु भएको छ, अझै बाँच्नुपर्छ, मेरो पनि आशीर्वाद लागोस् मावलीलाई। त्यो भट्टाले औषधि उपचार।
खोजिन्छ, बेठले गर्दाखेरि बरु मरे अझै राम्रो भन्छु।
होइन, त्यसो मर्नु हुँदैन। अब नारुङ मामा धनसरेम्पा धनसरेम्मा दुईजनाले भट्टा खान्छ, होइन? अब दुईजनाको 12-12 हजार पाउनुहुन्छ न, 2400 बजार हुन्छ। पहिले कति दुःख गर्नुहुन्थ्यो, अहिले त उहाँहरूले लगानी गर्नुहुन्छ।
त्यो हुन्छ नि।
त्यसरी, त्यसकारण
नभएदेखि लगनी बिसिन्डासे मुसा मुसा मेपा बचिन्छ नि त, त्यो बजेट राखेको।
हजुर। हजुर। अहिले चाहिँ भन्दा पनि आल्सेना बुढा माछामा अनि अपाङ्ग पनि जिजो पात्र जे जेनो भने सरकारले भत्ता दिने भएकोले।
धेरै सहयोग दिएको, धेरै सहयोग दिएको, पहिला कहाँ पाउने यस्तो।
तर यो भत्ता भन्ने कुरो पनि उनीहरूको नेताको खल्तीबाट दिएको हुँदैन, गोजीबाट। हाम्रै किसानी कर्मचारी सबैको भ्याट काटेर हामीले तिरो तिर्छौँ नि त मालपोत छेरीमा चिको चाहिँ झारा सङ्कलन हुन्छ जे चिको पाइदिएको नौ। तर बुझाइ छ बालेन सरकारले यो प्रधानमन्त्रीले दिएको त्यो होइन, यो पार्टीले दिएको भन्छ होइन, चिको चाहिँ होइन, नीति नियम कानुन चाहिँ लागू गरेको खुजिया हो। सबभन्दा पहिला कुन प्रधानमन्त्री नाका यो खुइनीलाई इमा ठाला टामजी?
खोइ को पा अब।
ओको मनमोहन अधिकारी। मनमोहन अधिकारी वा पहिला उठोसन मुको एमालेको प्रधानमन्त्री त्रापा। तर के भा प्रधानमन्त्री पात्र न चे भा पालिटिना पनि त्यो एमाले मु मनमोहन अधिकारी वा घोषणा मु नाका चेनाका पहिला ना जेम्न 500 बो जेम्न असी सुरुमा ताइजीको महिनाको।
होइन, कना एकचोटि 800 बुझ्नु चेनाका 12 12।
ए।
हाम्रो सान्तेलाई चाहिँ दा माछाको खुर्न लैरुन 1000 रुपियाँ लो।
हजुर।
नम्बर बसेर राखेर।
ए। उहाँ चाहिँ क नम्बरमा पर्नुहुन्छ, उहाँले पाउनुहुन्छ। जे होस्, पहिला सुरुमा चाहिँ 500बाट थालेको।
500बाट अनि त्यहाँदेखि पोर्सा पोर्सा निकै वर्ष न भित्रैका 6-7 वर्ष त्राबसी भट्टा चुनको।
ल, त्यसकारण के भालै मात्रै आबुवा आग्रुङपा।
तर खोइ अति चाहिसे पाना पहिले जिम्मा समाउले हो।
होइन, खुनी ताले चियासेन हौ, छोराछोरीले पनि आँट साहस हौसला हुन्छ, पोइन्ट हुन्छ। तर खुनियो टाढा खाचे नहना कैका पनि आँट साहस हुँदैन। हामका मामा।
साइला साँच्ची फेरि सोध्नु कहाँ पनि मन परेको।
हजुर।
मायाखाटे मायाखाटे भट्टा पनि मेरे कसै कसै पोरे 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 पनि मेरे कहाँ why त्यो सही नै हो खाना।
होइन, त्यो हल्ला मात्रै हो, त्यो महाटे मेरे नहौ त्यो सरकारै टिक्दैन। त्यो लागू गरेको नियमलाई कसरी खुजिया मामा कैमा पाकामो अझै बढाउँदै पो लानुपर्छ। चिको जे जे मेरे मेरे।
बम्बेले चप्लिसेको पोरे पोरे यसरी पोरान त मला कहाँ चाहिँ त्यसको कुरा नसुनौ।
अनि खुची किनु किलाङलाई पनि पोर मुई मात्रै पोर पामुसे बरु ओको पामा सुकासो।
कसै मेरे माखाटे न्यासो भट्टा सट्टा चाहिँ पाचेको मे होइन, माया नभए पनि के मलाई सरकारले दिएको कुरो हो।
हजुर।
यो हामीले हाम्रो परिश्रम होइन, पसिना होइन, पनि कहाँ।
होइन, होइन। हजुर। यहाँ चाहिँ अब सम्पूर्णलाई के भन्छु भने उहाँ अग्रज हाम्रो मावली दाइले भन्नुहुन्छ, अलिकति हल्ला गाउँमा तपाईँहरूको गाउँमा पनि फैलियो होला, भत्ताहरू वृद्धले पाउने अपाङ्गले पाउने हटाउँछ भन्ने कुरो पनि सुनेको छु, के हो त भनेर चिन्ता गर्नुहुन्छ। यो अवश्य पनि हटाउनु हुँदैन। अहिलेको सरकारले अझै सहुलियत अझै बढाउँदै लगेर यसमा गर्नुहुन्छ भनेर उहाँलाई विश्वास दिलाइसकेको छु। अनि अब आसो प्लिसाची अब हाम्रो किराँत चामलिङ बस्ती भएको हुनाले आज चाहिँ हामी नेपाली भाषाबाट बोल्ने प्रयास गरेका छौँ। अब चाहिँ हामी घरिघरि चाहिँ नि कुनै समयमा हाम्रो इलाबाटै बोल्ने छौँ। आसो चाहिँ चेभा प्लिसाची आसो ओको दसैँ औँसी ताएको बेला खाना उसो मादल चैसा ऐटाको पाराची लेचिया सेलो लैमीमा परुमा यसपालि ना टामे पो होइन?
होइन, 3 वर्ष पुर्याएको।
ए न खाना व्यक्तिगत एउटा खिम्दा आएर पनि उसो माचे है अब माउली।
झरना डेलो झर्ने अनि कहाँबाट न सिल्ला छिम्पा पनि म झिकाउँछु।
खुन्चीलाई झारलाई साराम गर्दै जब हामी बाँचिरहेका छौँ तबसम्म गर्ने हो। अनि पछि मरेर गए पनि, हामी मरेर गए पनि हाम्रो छोरा नातिले हेर्छ नि त।
हेर्छ।
हाम्रो बाजे पुर्खाहरू, हाम्रो छेपाकुपाहरू यस्तो गर्नुहुन्थ्यो रहेछ, यसरी जान्नुहुन्थ्यो रहेछ। अहिले चाहिँ हामी डेक मात्रै बजाउँछौँ, अर्काको गीत गाउँछौँ भन्छ नि।
साइला वासिङ गर्दैन।
ल ल, भोलि फेरि चेपा चेपा प्लिसा चाहिँ औसारी कान्छा आबमी भाउजू ल है, लुनु है, ठुलो लो लो। हुवा हुवा। फेरि फेरि पा चिपी लेची ङासी पा।
अनि पिसा मिए न।
पिसा मिए। हवस् त, यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद, नमस्कार। अर्को भिडियोमा हेरौँला भन्दै आजलाई बिदा, बाई बाई, नमस्कार। Thanks for watching video. Subscribe me, like, comment, share and bell icon click, don't forget, please. See you next video. Okay, bye bye.